अनि सो हेलो सब guys on the new vlog। अनि म चाहिँ कहाँ सुन्नु होला। अनि आज चाहिँ म भिनासँग जाँदैछु। अब मेरो तारा भिना र युएस भिनासँग जाँदैछु म। सो उहाँको घर जाँदैछु म चाहिँ अहिले। अनि सो अहिले म चाहिँ पामतिर फेरि घर फर्किनु पनि पर्छ, त्यही भएर अहिले चाहिँ कति बज्यो हेरौँ है गाइज। अनि सो अहिले चाहिँ 1:50 भयो। अब म चाहिँ अब कति बजी थाहा छैन त्यहाँ, अब आधी मिनट आधी घन्टा पुग्छ होला सायद। सो सक्नुहुन्छ कि। अनि यता चाहिँ पानी परेर हेर्नु बबाल आएको, अनि बिहान भएर पानी परेको थियो। अनि त्यसपछि चाहिँ घाम लाग्यो, तलक्क घाम लाग्यो हेर्नु। अब सो गाइज एकछिन हेर्नु, मेरो मोबाइल अब यस्तो हिट हुन्छ, यस्तो हिट हुन्छ कि सो म अब सहन सक्दिनँ कि मेरो मोबाइल। अनि सो त्यही भएर हो। अनि सो हेर्नु सक्नुहुन्छ यता चाहिँ मैले बर उकालो चढ्दैछु। अब ए भेना घर जाऊँ भने भेना अब सुत्यो होला। अब एक घन्टा भेना घर उठाउनु पर्छ मैले गाइज, गाह्रो छ हौ मलाई। अनि सो आज राम मन्दिर म्याच भएको थियो, अनि हामी हिजो खेलेको। सो हामी फाइनलमा पुगेर अरे हामी चाहिँ। अनि सो त्यही भएर हो। अनि ल है त गाइज, म चाहिँ अहिले पानीबाट आइपुग्नु लाग्यो फेरि। अब सो म योबाट चाहिँ दिल्ली हुन्छु, अनि त्यही भएर थाहा छ। अनि सो गाइज क्यामेरा भ्लग गर्न बित्तिकै सबैले हजुर च्यानल नाम के हो, कुन भ्लग सोध्छ क्या। अनि सो अनि मेरो च्यानल चाहिँ लाभ्रे भ्लग्स हो। अनि सो ल गाइज हेर्नु चाहिँ म चाहिँ अहिले पानीबाट हेर्छु। अनि सो हजुरले मेरो पहिला भ्लग हेर्नुभयो भने अनि यो बाटो चाहिँ पिच थिएन कि, अलि अफरोड टाइपको थियो। अनि सो चाहिँ पुरै पिच भइसक्यो अब चाहिँ। अनि गाइज चाहिँ म चाहिँ अब भेना घरतिर आइपुग्नु लागेँ। अब भेना घर गएर भेना उठाउनुपर्छ, भेना सुत्दै हुनुहुन्छ भन्नु थियो कि फोन गर्दाखेरि अब भेना उठाउनु पऱ्यो। अनि सो यो चाहिँ मेरो अङ्कलको घर हुन्छ, अङ्कल घर बन्दैछ अहिले। अनि सो तिन तले घर बन्दैछ अङ्कलले बनाउनुहुन्छ नि। सो यो घर बनाएर भएपछि सबभन्दा सुरुमा रिभ्यू भ्लग चाहिँ मेरो रिभ्यू सबभन्दा घरको के अरे टुर भएको चाहिँ मेरो चाहिँ घरको भ्लग चाहिँ अङ्कल घर आएछ भ्लग गर्नु पऱ्यो नि अब चाहिँ त खतरा बनाउनु पनि भयो। अब तिन तले घर रहेछ। अनि सो त्यही भएर हाम्रो गाइज एकछिन बसौँ है, यो गरिबमा सकिनँ गाइज। बाफरे बाफ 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 बाफ, कस्तो गरिब मोबाइल त हेट। यो गरिबमा अब अझ एकछिन ए मोबाइल बाहिर आएन मेरो मोबाइल पर्दैन बेलाउन। हजुर जाम त दाइ, यो बिदा सोध्ने बिदा चोकसम्म ठ्याक्कै दाइ भेनाले बोलाएको आज त्यही भएर। ल दाइ जाऊँ र कमै दाइ बिस्तारै हेऱ्यो भने फेरि मोबाइल ठ्याक्क कसरी हेर्दा गयो नि मेरो त। अनि सो हजुर अहिले यसो बल गेम खेल्ने होइन कि, हिजो गेम खेलेको, हिजो हामी भम्बकसँग हाऱ्यो कि हिजो हामी कति नमिठ चालले ए त्यही भएर। अनि सो गाइज हजुर भलिबल हो हामी त कहाँ भलिबल खेल्ने मान्छे फुटबल खेलेर हुन्छ र दाइ। अनि सो गाइज अहिले चाहिँ मेरो आवाज चाहिँ अलिक क्रिमिला होला, अनि अहिले म्यानेज गर्नु होला। अनि होला चाहिँ एक्कासी भेना गरेर भेट्छ त गाइज। अनि सो गाइज म चाहिँ अहिले पानी आइ कर्न लागिसकेँ। अनि सो गाइज उता हेर्न भ्यू बबाल हेर्न, त्यहाँ भ्यू बबाल छ हेर्नु न। अहिले म अघि न्युजहरू पनि हेर्नु त्यहाँ भ्यू सो नि कस्तो बबाल भ्यू छ, टक्क डाँडालाई बादल ढाकेको खतरा भ्यू छ क्या। मलाई चाहिँ मन पऱ्यो गाइज। सो म चाहिँ अब एक दिन चितवनतिर आउँदैछु। अब घरतिर चाचा माचो मिल्यो भने म चितवनतिर आउँछु। अनि भ्लग हुन्छ त्यता यसो बडा भ्लग गरौँला गाइज। अब हेरौँ घरतिर कुरा मिल्छ मिल्दैन घर। अब मम्मीले जा भन्नुभयो। अनि छ्यामन चाहिँ अलि म चाहिँ अब झ्याप्पै कहीँ डुल्न गएको छैन नि एक्लै, त्यही भएर डराएर नजा नजा बरु सँगै जाउँला भन्नुभएको थियो। अब हेरौँ के हुन्छ। बाफ्रे बाफ गाइज लड्डु गरिम छ अहिले यार, यस्तै गरिम छ। अनि सो म चाहिँ फाइनल्ली गाइज 2 हप्तापछि भ्लगमा ब्याक आइसकेँ। दुइटा सँगसँग प्रिपेयर गरिरहेको थिएँ, बल खेल्नलाई हिँडिरहेको थिएँ, त्यही भएर भ्लग गर्न भ्याएन। अनि आज चाहिँ फाइनल्ली भ्लग गर्न पाएको छु। अनि सो अहिले चाहिँ अलिक बोल्न कस्तो कस्तो भयो क्या, अब अप्ठ्यारो भयो नि एउटा पछि भ्लग गरिरहेको। अनि सो म चाहिँ अब बेला बेला कमेडी भ्लग निहाल्छु, अनि त्यसपछि लङ भ्लग निहाल्छु त गाइज। सो ल हेर्नु सक्नुहुन्छ यताको भ्यू। अनि सो कतिपयले चाहिँ मलाई सोध्थ्यो कि होइन दाइ हजुरले होस् हजुर भ्लग गर्नुभयो आइफोन 12 किन किनेको, आइफोन 8 प्लस किन किनेको भन्नुभएको थियो नि। अनि सो मलाई चाहिँ आइफोन 8 प्लस चाहिँ मेरो फेभरेट मोबाइल हो, अब त्यही भएर किनेको। अनि त्यही भएर ल अब म चाहिँ अब पसलतिर आइपुग्नु लागेँ। अब हिजो चाहिँ म के अरे अङ्कललाई गाडी थियो नि, हिजो भ्लग गर्छु भने हिजो बल खेल्न हिँड्दा यताउति हिँड्दै यस्तै यस्तै भयो। सो यति नै हो। अनि ओ बाफ्रे बाप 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 गाइज यति मेरो मोबाइल हिट हुन थाल्यो। अब किनकि मलाई ब्ल्याक छ नि त, कालो नि त मोबाइल, अनि कभर नि कालो हो, त्यही भएर डाइरेक्ट हिट चाहिँ यही मोबाइलमा पर्छ डाइरेक्ट हिट चाहिँ। अनि त्यही भएर कालो भएको त्यो भएर बुढी टाटिएको मोबाइल चाहिँ। अनि सबभन्दा बढी चाहिँ म मेरो टाटिन्छ त्यो घाममा भ्लग गरेपछि।
सो अलि नि हल्का हल्का फुल्टातिर। अनि सो हुन्छ मैले यता आइसकेँ। अब गाइज अब 81 हजुरलाई भेनाको घर भेट्छ त गाइज, बाई बाई। अनि सो गाइज म चाहिँ अहिले भेना घर जाँदैछु रामतुलसीको चोरबाट। अनि सो रामतुलसीको चाहिँ भेना घरैमाथि हो, रामतुलसी नजिकै हो। अनि त्यही भएर भेना घर गएर हामी चाहिँ हामी दुईवटा भेना र म भएर बल्ल हिँड्दा नि अब हेरौँ कतिखेर गइन्छ। अब भेनालाई छोड्नुपर्छ। अब मेरो भेना फेरि दुईवटा भेना के दुईवटालाई अब एउटा रिसी एउटाले फकाउने, एउटा रिसी एउटाले फकाउने भएको हुन्छ। मलाई त कम गाह्रो छ मलाई भेना चाहिँ बसेँ म कुन दिन पौडाउँछु गाइज, कसम भनेको हजुर। मेरो भेनासँग बस्नु, मेरो भेनाहरूलाई यस्तो पागल बनाउँछ नि, एउटा भेनाले बिल्ला हान्छ, एउटा भेनाले फेरि मजाक गरेको भन्छ। ओहो राम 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 राम। मान्छे त मेरो भेना दुइटा मेरो भेनाहरूसँग एउटा मेरो साथी बस्यो भने बौलाउँछ ढुक्क, यो त फिक्स हो। बाफ्रे बाबा मेरो भेनाहरू त। सो ल म चाहिँ अहिले भेना घर आइपुग्न हुन्छ, खतरा भ्यू देखिन्छ यार। तर घाम चाहिँ तिलिक्कै परेको गाइज, घाम डाइरेक्ट मलाई परिरहेको के। अनि सो मलाई अझ मैले कालो लुगा लगाएको, अनि सो कालो अझ मेन घाम सोच्छ के अरे, त्यही भएर आज चाहिँ मैले व्हाइट लाउँ भन्थेँ। अनि सो व्हाइट चाहिँ मैले धोएको सुकेन क्या, व्हाइट सर्ट थियो त्यो लाउँछु भनेको, त्यो चाहिँ धोएको सुकेन क्या, त्यही भएर ब्ल्याक लाउनु पऱ्यो। अहिले यस्तो गर्मी छ बाफ्रे बाप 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 बाप। एकछिन खाजा खाम अनि तपाईँलाई गाइज। सो गाइज चाहिँ रामतुलसी आइसक्यो। अनि म पढेको स्कुल, सो अहिले चाहिँ म पढ्दिनँ, मेरो भाइ पढ्छ यहाँ। अनि सो अब भेनालाई गएर जानलाई फकाउनु पऱ्यो। हजुर भ्लग गरेको हो अङ्कल। अनि सो ल गाइजहरूलाई चाहिँ अब म भेना घर आइपुग्नु लाग्यो। अब भेनालाई गएर लात्तामा उठाउने सुतिरहेको भने सुत्यो म लात्तामा उठाउने, त्यतिले उठेन भने पानी हालिदिने मुखमा सिधै। ल अहिले एकछिन भएपछि गाइज। मान्छे आइफोन हो भने झुकिन्छ क्यामेरा हेरेर हेर्नु नि।
अच्छा।
फर्स्ट टाइम त मैले झुकेको होइन, साथीको फोन आएर रिङ आइफोनको जस्तो रहेछ। अनि म चाहिँ होइन मेरो फोन आउनु पर्ने भनेर हेर्छु, लास्टमा त यो आइफोन यो साथीको मोबाइल पो रहेछ। साथीको चाहिँ मोबाइल चाहिँ सेम आइफोन देखिन्छ क्या, टाढाबाट हेर्दा हेर्नु नि। साथीको आइफोन फ्लिप, साथीको चाहिँ पहिला मैले झुकेको आइफोन हो क्या झुकेको लास्टमा त हेरेको त कता रहेछ। ल गाइज एकछिन भेट्छु है म। ल भेनासँग बल खेल्न, अर्को भेना चाहिँ अल्छी भएर उता बसिरहेको रुममा बसिरह। हामी तिनजनै तिन टिगाडा काम बिगाडा भएर जाँदैन। हिजो उहाँ र म चाहिँ के अरे बल खेल्ने बेला चेन्ज नपाएर बसेको हामी दुईवटा मात्रै हो किन, हो कि होइन त? ल ल के ल यो भ्लग अलिक कति गरिदिन्छु यो।
दिनमा तिनचोटि हारेको।
राजा फेरि भन, फेरि भन, फेरि भन न। गाइज तिनचोटि हार्ने मान्छे चाहिँ यहीँ उहाँ, अनि म मनोहाटी चाहिँ हारिछ, अनि म गएछु अर्को चाहिँ हार्यो। अर्को कमेडी भ्लग पाइयो रे गाइज। अनि सो ल गाइज, अनि आज मेरो मोबाइलको पर्सेन्ट 0% छ भ्लग गर्ने भने के अरे यहीँ 83 भइया। अब कसो सो गाइज मेरो रुम आइसक्यो, मेरो रुम चाहिँ उठ्यो मेरो रुम चाहिँ। अनि सो घाममा चाहिँ अलिक ब्लर आहा, त्यही भएर ऊ बाबारे बाबा गरौँ। अनि सो आज चाहिँ बल खेलेको पुरा भ्लग चाहिँ नआउला है गाइज, एकछिन बल ठाउँमा गएर भेट्छु जसले। अनि सो गाइज अघि अघि भेना पछि सालो, अघि अघि भेना पछि सालो भए।
ढुङ्गाना बेसी 5।
अनि सो हामी चाहिँ बल ठाउँमा आइसक्यो। अहिले ढुङ्गाना बेसी र के अरे रामपुर 10को म्याच हुँदैछ।
फेरि पनि नम्बर रामपुर 10लाई रामपुर 10 7, ढुङ्गाना बेसी 5।
त्यहाँ पनि सो मलाई चाहिँ धेरै छैन, अब भ्लगिङ धेरै गर्दिनँ होला एकछिन गरेर। अनि त्यही भएर हो ल्या फेरि बेच हाल्न थाल्यो यहाँ फेरि
फेरि पनि नम्बर दिन सफल रामपुर 10, रामपुर 10 8, ढुङ्गाना बेसी 5, 8 5।
गाइज। बाप्पो गाइज भिड हेरौँ, भिड र धेरै क्राउड। अनि सो हामी चाहिँ आइसक्यौँ। ल गाइज अझै यहाँ म्याच हुँदैछ, ढुङ्गाना बेसी भर्सेस रामपुर भएको कुनै ठाउँ मलाई। सो गाइज हामी हिजो खेलेको यहीँ हो।
फेरि पनि नम्बर दिन सफल रामपुर 10, रामपुर 10 9, ढुङ्गाना बेसी 5, 9 5।
ल गाइज होला एकछिन म। अनि सो गाइज म चाहिँ घर फर्किँदैछु है, हुन्छ म घर फर्किँदैछु। अनि so look at the view guys, look at the view. अनि सो म चाहिँ अहिले आज चाहिँ म भेनासँग धेरै भ्लग गर्न पाएन क्या, किनकि अब भेना र म चाहिँ जहाँसँग गएको। अनि आज दुई चार भ्लग चाहिँ भेनासँग गएको छु।
अनि सो भेना चाहिँ बल खेल्न हेर्दाखेरि बिजी हुनुभयो, अनि म फेरि साथीहरूसँग डुल्दाखेरि बिजी भयो क्या। अनि सो त्यही भएर। अनि so guys, look at the view के, त्यो डाँडा हेर्नु क्या, बबाल के छ गाइज यार। ल गाइज, म चाहिँ अब घरतिर जान लाग्यो, एक्काइसहरूलाई घरतिर भेट्छु। And thank you for watching this video and please like, share and subscribe guys. Bye bye.